हेलो, नमस्ते,
नमस्ते।
Welcome to my channel. आज फेरि छोरी, दिदीको छोरी भक्तपुरबाट आउनु भएको छ। आज मुकबाङ गर्नु लाग्यो है हामी आन्टी छोरी। ल छोरीलाई भोक लाग्यो, म दाल हालिदिन्छु ल।
मलाई मासु,
चिकन ग्रेभी, यो चाहिँ क्वाइलर हो। ल छोरीले करेला नखाने अरे, म चाहिँ करेला के के छ भने आज तिते करेला फ्राई, सुकेको खोर्सानी, रातो दाल, अचार, यस्तो दामी दाल।
अचार।
ल रातो दाल मिठो भएको छ। रातो दाल पनि अलिकति हाल्यो, तातो छ। सुकेको खोर्सानी पनि छ। यो हरियो पिरै हुन्न हौ त्यति नि। तिम्रो खोर्सानी फल्न थाल्यो?
त्यही सुकेकै खानुहुन्छ।
खाने बेला भएको छैन होला है। हो दामी,
मिठो भयो।
एकदम भोक लागेको छ। हिजो बेलुका नि खाइएन है छोरी, त्यही भएर भोक लाग्यो, साह्रो भोक लाग्यो।
चाउचो पकाउँछु भने पकाइन पछि।
मैले पकाएर खाएर सोच्ने हेरिनँ, म आउँदा निदाइसकेको थियो। एकदम सबै तातो तातो छ। सुकेको खोर्सानी सक्यो।
हजुर।
झोल हालिदिउँ,
भयो।
हड्डी
अहिले एकछिन।
कस्तो मिठो भएको छ। हिजो एकादशी भइहाल्यो है सर, मासु खाएन।
मासु।
चुरुम चुरुम भएको तिते करेला नि कस्तो मिठो छ। माम तिमीलाई पानी पनि तातो छ हौ।
घाममा राखेर।
के गर्ने?
सुकेको खोर्सानी एउटा।
किन खानु?
पिरै राख्दैन।
यत्रो छैन। सुकेको खोर्सानी बास्ना पनि मिठो छ बरु। यस्तो।
हाल्दाखेरि त भस्सै बास्ना आएको थियो त्यसको।
हो।
खाला त्यो।
छोरीलाई हड्डी।
एक पिस।
राम्रो छैन। ल, मासु पऱ्यो क्या? पसिना आयो।
त्यही।
मलाई त आएको छैन छोरी, मलाई मात्रै। कति आएको छ है मेरो पसिना?
गर्मी चाहिँ भयो।
सबै तातो कुरा भयो नि त।
हजुर त गर्मी पनि कस्तो बढ्यो। खोर्सानी पनि खायौँ।
हाम्रो सन्तान खोर्सानी, सबै खोर्सानी खाने।
पिरो नभए नहुने।
मासु खाउने एक पिस, एक पिस हड्डी भएको दिन्छु।
पुग्यो मलाई त।
हड्डी भएकै छैन यो।